क्रिस्टीय अभिवादन, जय मसीह। वास्तवमा परमेश्वर कस्तो हुनुहुन्छ? के कसैले परमेश्वरलाई देखेको छ? यदि तपाईहरूमा यस्तो किसिमको प्रश्नहरू छ भने यो भिडियो तपाईको लागि। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र तपाईले उत्तर पाउनुहुनेछ। अनि यदि तपाईलाई कसैले यस्तो किसिमको प्रश्नहरू गर्नुभएको छ भने यो भिडियो उहाँलाई तपाईले सेयर पनि गर्न सक्नुहुन्छ। संसारमा कति मानिसहरू छन् जो परमेश्वर छैन भन्ने गर्दछन् र कतिपय मानिसहरू परमेश्वर यहाँ छ कि त्यहाँ छ कि भनेर प्राकृतिक कुराहरूमा परमेश्वरलाई खोजिराख्ने मानिसहरू पनि हामीले संसारमा भेटाउँदछौँ। अनि कतिपय मानिसहरू चाहिँ प्रश्न गर्दछन्, परमेश्वर कस्तो हुनुहुन्छ, के कसैले परमेश्वरलाई देखेको छ भन्ने प्रश्न पनि मानिसहरूले गरेको हामी पाउँदछौँ। वास्तवमा परमेश्वर कस्तो हुनुहुन्छ, के कसैले परमेश्वरलाई देखेको छ? यस विषयमा आज हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला यूहन्ना 1:18, जन च्याप्टर 1:18। परमेश्वरले कसैलाई कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। अनि येशू ख्रीष्टले यहाँनिर भन्नुभयो, परमेश्वरलाई कसैले कहिले देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई, परमेश्वरलाई प्रकट गर्नुभएको छ। येशू ख्रीष्ट जो परमेश्वरबाट आउनुभयो अनि येशू ख्रीष्ट आफै नै परमेश्वर हुनुहुन्छ। अनि यहाँनिर उहाँले भन्नुभयो कि पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। अनि यो चाहिँ एउटा रहस्यको कुरा हो, हाम्रो सीमित दिमागले भ्याउन नसक्ने एउटा रहस्यको कुरा हो है। अनि यो रहस्य चाहिँ तपाईँ हामीले बुझ्न सक्यो भने हामीले परमेश्वर पितालाई हामी चिन्छौँ अनि परमेश्वर पितालाई हामी भेटाउँछौँ। हामी हाम्रो सीमित दिमागले परमेश्वरको सबै काम हामी बुझ्न सक्दैनौँ, तर तपाईँले यो कुरा बुझ्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। यूहन्ना 14:7 यसरी भन्छ, तिमीहरूले मलाई चिनेको भए मेरो पितालाई पनि चिन्ने थियो। अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। प्रभु ख्रीष्टले भन्नुभयो, अबदेखि उसो तिमीहरूले उहाँलाई, परमेश्वर पितालाई चिन्दछौ र उहाँलाई देखेका छौ। येशू ख्रीष्ट संसारमा किन आउनुभयो? परमेश्वर पितालाई चिनाउनलाई, परमेश्वर पितालाई प्रकट गर्नलाई उहाँ यस संसारमा आउनुभयो। अनि येशू ख्रीष्ट संसारमा किन आउनुभयो? परमेश्वर पितालाई चिनाउनलाई आउनुभयो। तपाईँ हामीलाई परमेश्वर पितालाई देखाउनलाई आउनुभयो। येशू ख्रीष्टले भन्नुभयो कि अबदेखि उसो उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। उहाँलाई चिन्दछौ र उहाँलाई देखेका छौ। येशू ख्रीष्ट संसारमा परमेश्वर पितालाई चिनाउनलाई उहाँ संसारमा आउनुभयो, चिनाउनलाई उहाँ संसारमा आउनुभयो। प्रभु ख्रीष्टले फेरि यूहन्ना 10:30 भन्नुभयो, पिता र म एक हौँ। प्रभु ख्रीष्टले कसरी भन्नुभयो कि मलाई देख्नेले पितालाई देखेको छ, मलाई चिन्नेले पितालाई चिनेको छ। अबदेखि उसो मलाई चिनेको छ भने तिमीले पितालाई पनि चिनेको छौ, मलाई देखेको छ भने तिमीले पितालाई पनि देखेको छौ भनेर उहाँले कसरी भन्नुभयो त? यूहन्ना 10:30 भन्छ, पिता र म एक हौँ, पिता र म एक हौँ, हामी एक हौँ, पिता र म एक हौँ उहाँले भन्नुभयो। यूहन्ना 14:10 भन्छ, म पितामा छु र पिता ममा हुनुहुन्छ। परमेश्वर पिता ख्रीष्टमा हुनुहुन्छ। अघि नै मैले तपाईँलाई भनिहालेँ, यो रहस्यको कुरा हो, यो रहस्यको कुरा हो है। तपाईँहरूले बुझ्न सक्यो भने, यो रहस्यलाई बुझ्न सक्यो भने चाहिँ हामीले पितालाई चिन्दछौँ। हिब्रू 1:2 र 3 यसरी लेखेको छ, यी आखिर दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभएको छ। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ।
र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ है। यहाँनिर तपाईहरूले स्पष्टसँग बुझ्यौँ कि पुत्रद्वारा हामीसँग परमेश्वर बोल्नु भएको छ यो दिनहरूमा, यो समयहरूमा है। अनि ख्रीष्टलाई नै उहाँले सबै कुराका उत्तराधिकारी पनि नियुक्त गर्नुभयो। अनि परमेश्वर पिताले सबै अधिकार चाहिँ येशू ख्रीष्टलाई दिनुभएको छ, येशू ख्रीष्टलाई दिनुभएको छ। अनि येशू ख्रीष्टद्वारा नै सारा सृष्टि पनि रच्नुभयो। अनि येशू ख्रीष्ट चाहिँ मुक्तिदाता मात्रै हुनुहुन्न, उहाँ सारा सृष्टिको सृष्टिकर्ता हुनुहुन्छ। उहाँ हाम्रो मुक्तिदाता मात्रै हुनुहुन्न, उहाँ सारा सृष्टिको सृष्टिकर्ता हुनुहुन्छ। येशू अदृश्य परमेश्वरको दृश्य प्रतिरूप हुनुहुन्छ। अघि पनि मैले तपाईँलाई भनिहालेँ है, येशू अदृश्य परमेश्वरको दृश्य प्रतिरूप हुनुहुन्छ। येशू परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराको पूर्ण प्रकटीकरण हुनुहुन्छ। अघि पनि मैले तपाईँलाई भने येशू ख्रीष्ट संसारमा किन आउनुभयो? परमेश्वर पितालाई चिनाउनलाई आउनुभयो। परमेश्वर पिता कस्तो हुनुहुन्छ भनेर चिनाउनलाई आउनुभयो। परमेश्वर पिता कस्तो देखिनुहुन्छ भनेर देखाउनलाई उहाँ संसारमा आउनुभयो। परमेश्वर पिताको प्रकटीकरण गर्न चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो। अनि येशू ख्रीष्टलाई चिन्नु भनेको नै परमेश्वर पितालाई चिन्नु हो। येशू ख्रीष्टलाई देख्नु भनेको नै परमेश्वर पितालाई देख्नु हो। अनि आज तपाईँ हामी परमेश्वर यहाँ छ कि त्यहाँ छ कि भनेर हामी खोजिरहेका छ भने आज परमेश्वरको खोजी चाहिँ अन्त्य भएको छ। परमेश्वरलाई तपाईँले येशू ख्रीष्टमा भेटाउनुहुन्छ अनि वास्तवमा येशू ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ। अनि उहाँ मुक्तिदाता मात्रै नभएर उहाँ सारा स्वर्ग र पृथ्वीको सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ। सारा स्वर्ग र पृथ्वीको अधिकार येशू ख्रीष्टलाई नै परमेश्वर पिताले दिनुभएको छ। अन्त्यमा तपाईँलाई म यही भन्न चाहन्छु, यदि तपाईँहरू भन्दै हुनुहुन्छ होला परमेश्वर यहाँ छ कि त्यहाँ छ कि, परमेश्वर तपाईँले प्राकृतिक कुराहरूमा सृष्टि गरिएको कुराहरूमा खोज्दै हुनुहुन्छ भने अनि आज तपाईँ सायद परमेश्वरलाई कसैले देखेको छैन, वास्तवमा परमेश्वर कस्तो हुनुहुन्छ भन्ने प्रश्नहरू गरिराख्नु भएको छ भने बाइबल अध्ययन गर्नुहोस्, उहाँको वचनलाई पढ्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, परमेश्वरलाई तपाईँले भेटाउनुहुन्छ। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ। God bless you. परमेश्वरले तपाईँ हामी सम्पूर्णलाई प्रेम गर्नुहुन्छ।